पछिल्लो समय नेपालको सम्भाव्य युरेनियम खानीको चर्चा बढेसँगै सिन्धुलीको बुका समेत युरेनियम खानी स्थलको रूपमा चर्चामा आउन थालेको छ। फरक प्रकृतिको भू बनावट रहेको कमलामाई नगरपालिका 7 स्थित स्थानीय सामुदायिक वन क्षेत्रभित्र पर्ने बुका युरेनियम खानी क्षेत्रको रूपमा चर्चामा आउन थालेको हो।
नेपाल विभिन्न भौगोलिक विविधताले सजिएको मुलुक हो र हिमाल, पहाड, तराई यसको आफ्नै छुट्टै विशेषता छ, मौलिकपन छ र नेपालका विभिन्न स्थानहरूमा विभिन्न खालका हावापानी र त्यहाँका भौगोलिक विविधताहरू रहेका छन्। र यो हामी उभिरहेको ठाउँ सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 7 मा पर्ने यो बुका क्षेत्र हो। पछिल्लो समयमा नेपालका विभिन्न स्थलहरूमा युरेनियम खनिजको सम्भाव्य खानी स्थल रहेको छ भन्ने चर्चासँगै यो सिन्धुली जिल्लाको बुकामा समेत युरेनियमको खानी छ भन्ने चर्चा आएसँगै हामी आज यसको भौगोलिक जानकारी दिलाउने उद्देश्यले यहाँ आएका छौँ। र यहाँ देखिन्छ यहाँको भौगोलिक पृष्ठभूमि, यो चाहिँ भौगोलिक धरातलमा चट्टानहरूको मात्रा यहाँ बेसी देखिन्छ र यो धरातलमा एक खालको फरक खालको चट्टान रहेको छ। बालुवा, गिट्टी र विभिन्न खालका चाहिँ अणुमिश्रित यो यहाँको चट्टानको विशेषता छुट्टै छ। पछिल्लो समयमा नेपालमा चाहिँ यो क्षेत्रमा समेत युरेनियम को खानी छ भन्ने चर्चा आएसँगै यो क्षेत्रको सवालमा स्थानीयमा चासो र चिन्ता बढेर गएको छ। र यो क्षेत्र नजिकै ठुलीटारमा नेपाली सेनाको एउटा गढ पनि रहेको छ र त्यो सेनाको गढबाट यो क्षेत्र नजिकमै रहेको छ र यो क्षेत्रको संरक्षण गर्नको निम्ति र अब यो नयाँ चर्चासँगै यो क्षेत्रमा युरेनियमको खानी फेला परेमा चाहिँ अब यस क्षेत्रको संरक्षण गर्नको निम्ति सरकारले, स्थानीयले चासो र चिन्ता लिनुपर्ने भएको छ। र अहिलेसम्म यो युरेनियमको सवालमा चाहिँ त्यति पर्याप्त जानकारी छैन। यसको उपभोग, यसको चाहिँ उपयोगिता, यसको चाहिँ मूल्य, यसको चाहिँ मान्यता र यसले चाहिँ को महत्त्वको बारेमा जानकारी छैन। तर अहिले पछिल्लो समयमा ठुला राष्ट्रहरू, खास गरिकन अमेरिका, चीन लगायतका ठुला राष्ट्रहरू समेत युरेनियमको सवालमा होडबाजी चलिरहँदाखेरि नेपालका विभिन्न स्थलहरूमा युरेनियमका खानीहरू फेला पर्छन् भन्ने चर्चासँगै यो सिन्धुली जिल्लाको चाहिँ बुका क्षेत्र पनि युरेनियमको खानी छ भन्ने चर्चासँगै स्थानीय बासिन्दाहरूमा यो बुका क्षेत्रको सवालमा चर्चा परिचर्चा हुन आएको छ र यो क्षेत्रको चाहिँ संरक्षण र सम्वर्धन हुन जरुरी छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, बुका, सिन्धुली।